सन् 1988 सालमा काठमाडौँ महानगरपालिका 13 स्थित कालीमाटीको सोल्टी मोडमा स्थापित इन्सेन्टिभ इन्टरनेसनल स्कुल हाल आएर स्कुल एण्ड कलेज अफ सेन्ट्रल स्टेटमा परिणत भएको छ। मन्टेसोरी लेभलदेखि डिग्री लेभलसम्म पठन पाठन हुने यो स्कुल र कलेजमा करिब 1200 जना विद्यार्थीहरू पढ्ने गर्दछन्।
Nine 9 TEN 10. One for my master and one for my mistress, one for my little boy who lives on the left.
Because in case of paper there will be negligible amount of expansion or contraction. Okay, we talk only about metals. A thin object in which there is chemical expansion. Anything, say fast.
आजभन्दा करिब 30 वर्ष अगाडिदेखि नेपालको शैक्षिक जगतमा टेकुमा स्थापना भएको यो स्कुल विभिन्न चरण पार गर्दै एउटा इतिहास बोकेर अहिले चाहिँ कालीमाटीमा अवस्थित छ। यो स्कुलमा शैक्षिक गतिविधिका कुराहरू गर्नुपर्दाखेरि नेपालको एकाडेमिक एक्टिभिटिजको इभ्यालुएसन प्यारामिटर भनेको चाहिँ हामी एसएलसीलाई लिन्थ्यौँ। वास्तवमा अब त्यो कुराहरू परिवर्तन भइसकेको छ, तैपनि म थोरै त्यो बारेमा भन्न चाहेँ। एसएलसीको रिजल्ट हेर्नुपर्दाखेरि हरेक वर्ष अभिभावकहरूले विश्वास गरेको र हरेक वर्ष हामीले उत्कृष्ट रिजल्टहरू दिन सफल भएका छौँ। र यो परिवर्तित परिप्रेक्ष्यमा विद्यार्थीहरूलाई चाहिँ पढाइ मात्रै होइन, यसको अलावा अतिरिक्त क्रियाकलाप अनि त्यसपछि आएर को करिकुलर एक्टिभिटिज, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि सर्वाङ्गीण रूपमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो एउटा विश्वास र हाम्रो सोचाइ अनुरूप हामी हप्तामा 6 दिन 8 पिरियड पढाउँदैनौँ। हामी प्यारलली ती विद्यार्थीहरूको क्लासेसहरूलाई चाहिँ डिभाइड गरेर लाइब्रेरी क्लासेस, त्यस पछाडि आएर ल्याब क्लासेस, त्यसपछि मल्टिमिडिया क्लासेस, सँगसँगै हामी अरू बाह्य अथवा आउटडोर गेम्सहरूमा पनि विद्यार्थीहरूलाई इन्भल्भ गराउँछौँ, ताकि हाम्रो विद्यालयमा अभिभावकले विश्वास गरेर एकजना विद्यार्थीलाई, एउटा बच्चालाई भर्ना गरिसकेपछि उनीहरू यहाँबाट निस्किँदा एउटा असल र सफल नागरिक बन्न सक्ने हुनुपर्छ भन्ने हाम्रो मान्यता हुन्छ। त्यसै कारणले गर्दाखेरि पढाइका सँगसँगै अतिरिक्त क्रियाकलापहरूमा हामी बराबर ध्यान दिन चाहन्छौँ। र हाम्रो एउटा आइडेन्टिफाइङ एसेट्स भन्ने हुन्छ, एउटा मानिसको जीवनमा अनुशासनको एउटा महत्त्व हुन्छ। त्यो महत्त्व भनेको के भने अनुशासन भनेको बोल्न डराउने, असाध्यै चाहिँ अरूको गुरुको अगाडि चाहिँ नबोल्ने, दुईटा हात पछाडि राखेर उभिने जस्ता खालका एक्टिभिटिजलाई हामी अनुशासन मान्दैनौँ। हरेक विद्यार्थीले गर्नुपर्ने एक्टिभिटिजहरू प्रोपर म्यानरमा, प्रोपर शैलीमा र प्रोपर टाइममा राइटियसली गऱ्यो भने त्यसलाई चाहिँ हामी अनुशासित विद्यार्थी भनेर मान्छौँ। त्यस्तै एउटा इङ्ग्लिस मिडियम स्कुल भएको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई इङ्ग्लिस मिडियममा इन्स्ट्रक्सन गराइन्छ। नेपाली भएर नेपाली भाषालाई माया गर्नुपर्छ, नेपाली भाषालाई जोगाउनुपर्छ, तर ग्लोबल कन्टेक्स्टमा अङ्ग्रेजी भाषा सिक्नुपर्ने एउटा बाध्यात्मक अवस्था भएको हुनाले हामी हाम्रा विद्यार्थीहरूलाई अङ्ग्रेजी भाषा सिकाउनको लागि असाध्यै बढी फोकस गर्छौँ। र त्यस पछाडि पढाइको महत्त्व छँदैछ। मैले अघि नै यहाँलाई भने, हामी वर्षभरि पढाएर अन्त्यमा एउटा परीक्षा मात्र लिँदैनौँ। विद्यार्थीहरूको कन्टिन्यू एसेसमेन्ट सिस्टममा हामी विद्यार्थीलाई मूल्याङ्कन गर्छौँ। सिएएस भनेको त्यो विद्यार्थीको एटेन्डेन्स, उसको शिक्षकसँग गर्ने व्यवहार, विद्यार्थीले गर्ने क्रियाकलापहरू, उसले गर्ने गृह कार्य, उसले गरेका कक्षा कार्यहरू, उसले गरेका पर्फर्म गरेका विभिन्न ट्यालेन्ट्सहरू, विद्यार्थीका के सरसफाइका विभिन्न पर्फर्मेन्सहरूका आधारमा पनि हामी एउटा विद्यार्थीको क्षमतालाई मूल्याङ्कन गर्छौँ। सँगसँगै पढाइको त्रैमासिक परीक्षा, अन्तिम परीक्षाहरू पनि हामी अवश्य पनि गर्छौँ। र अर्को कुरा विद्यालयको बारेमा भन्नुपर्दाखेरि यो चाहिँ युनिटी इन डाइभर्सिटी, हाम्रो चाहिँ युनिटी इन डाइभर्सिटी छ। विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट, विभिन्न जात जाति, आफ्नो परिवेश र संस्कृतिबाट यस एउटा शैक्षिक थलोमा आएका विद्यार्थीहरूलाई मूलधारमा समाहित गरेर एउटा समावेशी खालको शिक्षा हामी प्रदान गर्छौँ यस विद्यालयमा। र म यो चाहिँ तीव्रखबर.com बाट म के चाहिँ भन्न चाहन्छु भने आदरणीय अभिभावकजीहरू, यहाँहरूले विश्वास गरेर यस विद्यालयमा यहाँहरूका बालबच्चाहरूलाई भर्ना गर्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन पनि चाहन्छु। र यो टिभी हेरेर बसिरहने अन्य अभिभावकहरूलाई यदि यहाँहरूको बालबच्चालाई, यहाँहरूका छोराछोरीलाई, यहाँहरूका भाइ भतिजाहरूलाई एउटा होलिस्टिक डेभलपमेन्ट अर्थात् सर्वाङ्गीण विकासमा कुनै पनि बच्चालाई चाहिँ समावेशी होस् भन्ने चाहनुहुन्छ भने हामी हाम्रो स्कुल एण्ड कलेज अफ सेन्ट्रल State Intensive International एकाडेमीमा स्वागत गर्न चाहन्छौँ। हामीलाई मौका दिनुहोस्। हामीले कस्तो खालको शिक्षा सेवा दिइरहेका छौँ। सोल्टी मोडमा अवस्थित यस विद्यालयमा यहाँहरूका बालबच्चाहरूको उज्जवल भविष्यको लागि हाम्रो एउटा इन्टायर एकाडेमिक इन्टेलेक्चुअल टिम चाहिँ खटिरहेको छ। सँगसँगै हामीसँग स्कुल मात्रै होइन, हामीसँग कलेज पनि छ। मन्टेसरीदेखि मास्टर्स डिग्रीसम्म सञ्चालित एउटा संस्था छ। हामी प्लस टूमा कक्षा 11मा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसन र ल कानुन विषयमा पढाइ हुन्छ। त्यस्तै गरी कक्षा 12मा पनि तिनै पाँचवटा नेपालमा पढाइ हुने प्रायः सबै फ्याकल्टिजहरू हाम्रो कलेजमा सञ्चालित छन्। त्यस्तै ब्याचलर्स डिग्रीमा पनि हामीसँग कक्षाहरू सञ्चालनमा आइरहेका छन्। बिबिएस, बिए, बिएसडब्लु, बिसिए जस्ता ब्याचलर्स डिग्रीका कोर्सेसहरू पनि हाम्रो कलेजमा सञ्चालित छन्। हामी त्रिभुवन युनिभर्सिटीमा टप गर्न पनि सफल भएको हाम्रो इतिहास छ। त्यस्तै मास्टर्स लेभलमा एमबिएस प्रोग्राम पनि हाम्रो कलेजमा सञ्चालित छ र एमबिए, एमबिएम चाहिँ आउने क्रममा छन्। त्यसैले एउटा विद्यार्थीलाई सानो दुई पाते बिरुवादेखि मास्टर्स लेभलसम्मको ग्रेजुएसन डिग्री हासिल गर्न मिल्ने यस संस्थामा हामी खटिरहेका छौँ, लागिरहेका छौँ। धन्यवाद।
या कुन्देन्दु तुषारहारधवला मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता विशेष अपहा। ओम शान्ति शान्ति शान्ति। जय जय भारती देवते सुरमुन पुष्ट प्रभुते शुभ्र मनोरस्ते बिना मरे विजय पिता प्रभु की आशा खर्च मनमा नगर निराशा आमा हामी असुबियानी नम्र कैमानी बाई बाई असुबामी विकिसहरू चाहिँ के नजानी आपसमा मेल बढ्छ विद्या बुद्धि तेज बढ्छ। जय जय भारती देवते सुरमुन पुष्ट प्रभुते शुभ्र मनोरस्ते बिना बदन मरे। O God, you are the truth and the origin of all the knowledge. Bless our minds and strengthen our memories, direct our wills towards what is right.
The headlines in English.
नौमा पढ्ने छात्र आज यस कान्तिपुर दैनिकी समाचार पत्रमा छापिएको समाचारका शीर्षक लिएर उपस्थित भएको छु। सुरु गर्यौँ मुख्य समाचारबाट। राष्ट्रिय परिचय पत्र वितरण आजदेखि। पाँच तरबाट कान्तिपुर संवाददाता लेख्छन्, सङ्घीय सरकारले मङ्सिर 3 गते वितरण गर्न लागेको राष्ट्रिय परिचय पत्र वितरणको तयारी पुरा गरेको छ। गृह मन्त्रालय मातहतको राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभाग अन्तर्गत पाँच तरबाट वितरण सुरु गर्ने तयारी पुरा भएको आइतबार फिदिममा आयोजित पत्रकार सम्मेलनमा जानकारी दियो। गृहमन्त्री रामबहादुर थापाले सोमबार फिदिममा आयोजना हुने राष्ट्रिय कार्यक्रममा 102 वर्षीय भगवती देवी भण्डारीले परिचय पत्र दिने अनि आफ्नो परिचय पत्र भण्डारीकै हातबाट ग्रहण गर्दै कार्यक्रमको शुभारम्भ गर्नेछन्। विभागका निर्देशक चोमेन्द्र नेउपानेका अनुसार कार्यक्रममा गृहमन्त्री, गृह सचिव सहित 1 नम्बर प्रदेश प्रमुख, आर्थिक मामिला तथा आयोजना मन्त्री लगायतको उपस्थित रहनेछ। हालसम्म 5 तहका 52,000 सर्वसाधारण सहित सिंहदरबारका 3500 कर्मचारीको विवरण परिचय पत्रका लागि सङ्कलन भइसकेको छ। धन्यवाद। हजुरको दिन शुभ जाओस्।
This is Samman Nirola representing class 7, bringing the daily news from the Himalayan Times, the Delhi. Let's begin with the top stories. Public health. Every country needs an effective and healthy workforce to keep its economy moving. The health of citizens can hugely contribute to national economy, as physically and mentally able people can contribute more in economic activities. As Nepal tries to achieve a rapid economic growth, public health is one major area where a constant focus is required. In this context, the call from stakeholders and law makers for improving public health is timely. Thank you. Have a wonderful day ahead.
नमस्कार, म प्रिन्सिपल विगत 5 वर्षदेखि यस इन्टेन्सिभ इन्टरनेसनल एकाडेमी सोल्टीमोड कालीमाटीमा अवस्थित छ र यो एउटा 4 वर्ष 5 वर्षको अवधिमा यस क्षेत्रमा एउटा भिन्नै पहिचान बनाएर अगाडि बढ्दैछ। अन्य विद्यालयहरूमा पनि इन्फ्रास्ट्रक्चर हुन्छ, भौतिक सुविधा सम्पन्न हुन्छन्, एजुकेसन सिस्टम एउटै गभर्मेन्टकै फलो गरिन्छ, ट्रान्सपोर्टेसन अन्य फेसिलिटिजहरू हुन्छन्। त्यो बाहेक हाम्रो एउटा मोटो सरले हाम्रो जुन गेटमा पनि देख्नुभयो, शिक्षासँगै संस्कार पनि। अहिलेको पिँढीमा सरले हेर्नुहुन्छ, अभिभावकले हेर्नुहुन्छ, बच्चामा अलिकति संस्कारको कता कता कमी भएको, जुन एउटा चाहिँ संस्कार हुनुपर्ने, विद्यार्थीले सिक्नुपर्ने नैतिक शिक्षाका कुराहरू कमी भएको चाहिँ महसुस भएको चाहिँ देखिन आएको, जुन एउटा चाहिँ आजभन्दा 10 वर्ष अगाडिको विद्यार्थीहरूको जुन संस्कार र अहिलेका विद्यार्थीहरूको संस्कार, आनीबानी, चालचलन, व्यवहारमा बिल्कुलै परिवर्तन आएकोले गर्दा हामी चाहिँ एउटा शिक्षासँगै संस्कार भन्ने मोटो नारा लिएर हामी अगाडि बढिरहेका छौँ। र हामी individual care, CAS evaluation system छ हाम्रो, कन्टिन्युस एसेसमेन्ट सिस्टम, जसले प्रत्येक बालबालिकालाई इन्डिभिजुअल केयर गरिन्छ, प्रत्येकको चाहिँ एउटा प्रोफाइल तयार गरिन्छ, उसको क्षमता के हो त्यो पत्ता लगाइन्छ र उसको क्षमता अनुसारको उसलाई काम दिइन्छ। हामीले विभिन्न उदाहरणहरू पनि देख्न पाउँछौँ, पढ्न पाउँछौँ, सुन्न पाउँछौँ। अहिले सामाजिक सञ्जालहरूमा पनि हामी देख्छौँ, माछा, कछुवा, खरायो र हात्तीलाई राखेर हामीले चाहिँ रुख चढ्ने कार्यमा लायौँ भने पक्कै पनि कोही पनि सफल हुँदैन। किनभने आफ्नो नेचर के छ, आफूले के सक्छ त्यसमा हामीले लगाउनु पर्ने हुन्छ। कोही विद्यार्थी पढ्नमा, पाठ्यक्रममा दिएका, करिकुलममा दिएका विषयवस्तुमा चाहिँ सजिलै गर्न सक्ने क्षमताको हुन्छ। कोही विद्यार्थी खेलकुदमा रुचि राख्ने हुन्छ, खेलकुदमा सजिलै बुझ्न सक्ने, सजिलै चाहिँ अगाडि बढ्न सक्ने हुन्छ। कोही नृत्यमा हुन्छ, कोही वाद्यवादनमा हुन्छ, कोही चाहिँ अन्य क्रियाकलापमा राम्रो गर्न सक्छन्। त्यही अनुसारको पहिचान गरेर हामीले उनीलाई इन्करेज गर्दै पढाइ पनि साथसाथै हामीले लान्छौँ। र विगतको हाम्रो 4 वर्षको रिजल्टले पनि यही कुराहरू देखाउँछ। हाम्रो 100% ए प्लस र एमा ए ल्याएर विद्यार्थीहरू यो ग्रेडिङ सिस्टममा चाहिँ विद्यार्थीहरू उत्तीर्ण भएका छन् र 3.95 सम्म पनि ल्याउन सफल भएका छन्। र अब चाहिँ हाम्रो अहिलेको अब यही सिस्टमलाई को कारणले गर्दा अब आउने ब्याचमा चाहिँ लगभग लगभग 4मा 4 ल्याउने विद्यार्थीहरू पनि छन्। सायद अबको यो एसईसी परीक्षामा चाहिँ समावेश हुने विद्यार्थी दुई चारजना हामीले गेस गरिरहेका छौँ। उनीहरूले 4मा 4 ल्याउन सक्ने प्रतिभा भएका विद्यार्थीहरू छन्। र हाम्रो शिक्षा अन्य स्कुल जस्तै नै हो र त्यसमा हाम्रो के फरक छ भन्दा शिक्षासँगै संस्कार पनि, संस्कार हुनुपर्छ। विद्यार्थीले चाहिँ अभिभावकलाई रेस्पेक्ट गर्नुपर्छ, आफूभन्दा सानालाई माया गर्नैपर्छ, टिचरप्रति उनीहरू रेस्पेक्टफुल हुनैपर्छ। त्यो संस्कार यहाँ दिइन्छ। र सायद काठमाडौँमा छन् स्कुलहरू, राम्रा राम्रा स्कुल छन्, हामी नै राम्रो र अरू नराम्रो मैले भन्न खोजेको होइन। र थोरै स्कुलहरूमध्ये शिक्षासँगै संस्कार दिने थोरै स्कुलमध्ये हामी एउटा स्कुल हौँ र विशिष्ट पहिचान हामीले यो क्षेत्रमा बनाइसकेका छौँ र अभिभावकको त्यत्तिकै रोजाइमा परिसकेका छौँ। र जुन विद्यार्थीको भर्ना प्रतिशत हामीले सुरुका वर्ष त्यसपछिका वर्षहरूमा हेर्दा एउटा उत्साहजनकै छ र अहिले पनि लगभग लगभग अभिभावकहरूले राम्रो फिडब्याक दिइरहनु भएको छ र ढुक्क भएर आउँदा दिनहरूमा अभिभावकहरूले आफ्नो बालबालिकाहरूलाई एउटा शिक्षासँगै संस्कार सिकाउनको लागि हाम्रो विद्यालयमा पठाउनुहुनेछ भन्ने हामी कुरामा पूर्ण विश्वस्त छौँ।
My name is Nandani Yadav.
कति क्लासमा पढ्नुहुन्छ?
I'm from grade 10.
जस्तो तपाईँको आसपासमा थुप्रै विद्यालयहरू छ, तर तपाईँले यो विद्यालय रोज्नुको कारण के हो? के छ यहाँको विशेषता?
We have very experts and experienced teachers. We are getting all facilities like transportations. We have hygienic canteen. We have restroom separately boys and girls, and labs for teaching like science lab. We have computer lab. Science lab according to the chemistry, biology, physics, etc. And we have education facilities. We are going for competition, and I am medalist of handwriting competitions, inter-school competitions. So I have chosen this school for.
म यो स्कुलमा बच्चैदेखि लाइक प्ले ग्रुपतिरबाट नै आएको हुँ र अहिलेसम्म म यत्रो वर्ष पढिसकेँ, तर पनि मलाई एकचोटि म किन यहाँ आएछु जस्तो फिल भएको छैन। मलाई यहाँ एकदमै राम्रो लागिरहेको छ। अझै 10 पछि पनि यहीँ पढ्न पाऊँ जस्तो लागिरहेछ।
जस्तो इसिए प्रोग्राम अन्तर्गत के के छन् यहाँ?
यहाँ अरू अरू स्कुलमा भन्दा नि धेरै अलिक राम्रो राम्रो कुरा जस्तै क्विजहरूदेखि लिएर डिबेट कम्पिटिसन, वाद विवाद प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता जस्तै लिएर अरू अरू खेलकुदहरूमा फुटबल, बास्केटबल जस्ता कबड्डी जस्ता धेरै खेलहरू हुन्छ।
पठन पाठनको विषयमा भन्नुपर्दा अब इन्टेन्सिभको टिचर हो, राम्रो कुरा मात्र भनौँला जस्तो लाग्ला। हाम्रो विद्यालयको विषयमा राम्रोसित भन्नुपर्दा म यहाँ 2 वर्ष पढाउन थालेको समय भयो। पढाउँदाखेरि थाहा पाएको विषयमा भन्नुपर्दा हाम्रो इन्टेन्सिभको वातावरण पहिलो हेर्नु पर्यो। बिल्डिङलाई हेर्ने हो भने सडकभन्दा अलिक नजिकै छ, टाढा छ, आउन आवत जावत गर्दा हल्ला हुँदैन। अनि दोस्रो कुरा भनेको हाम्रो स्कुलको इतिहास 32 वर्ष पुरानो भयो। त्यसैले सामाजिक संस्थाको हिसाबले विभिन्न वडाहरूमा अनि विभिन्न कार्यक्रम, राष्ट्रिय कार्यक्रमहरूमा भाग लिन्छ। त्यो सँगसँगै पढाइको स्तरको विषयमा भन्यो भने विभिन्न कोचिङ क्लासेसहरू अनि हस्टेल पनि हुन्छ। अनि बच्चाहरूलाई विशेष गरी तपाईँले हेर्नुपर्ने भनेको हिँड्दा, बस्दा, उठ्दा, जुन गर्दाखेरि पनि सुत्दा पनि पढाउनुपर्छ, सिकाउनुपर्छ। त्यसैले हाम्रो स्कुलमा तपाईँले याद गर्नुभयो भने हामीले विद्यार्थीहरूलाई आफैले सिक्नको लागि उनीहरूलाई उत्प्रेरणा दिन्छौँ। हाम्रो स्कुलमा भएको एउटा राम्रो पक्ष भनेको चाहिँ विद्यालयको स्टुडेन्टहरूको क्लब छ। त्यसैले तपाईँले यहाँ पनि अहिले हेर्नुभयो होला, विद्यालयमा विद्यार्थी सबै आफै काम गर्छन्।
Okay, that's fine. Do your work properly.
विद्यालयमा कर्पोरल पनिसमेन्टलाई हामी टोटल्ली ब्यान गरेका छौँ। हाम्रो विद्यार्थीहरूलाई पोजिटिभ मोटिभेसन होस् भनेर हामीले काउन्सिलिङलाई प्राथमिकता दिएका छौँ। हाम्रो विद्यालयमा हामी पनिसमेन्टको साटो पोजिटिभ काउन्सिलिङ र उनीहरूलाई एउटा पोजिटिभ थट्स बिल्डअप होस् भनेर त्यही अनुसारको परामर्श हामी दिने गर्दछौँ।
बच्चाहरूलाई डिसिप्लिनमा राख्नको लागि चाहिँ के कस्तो सिस्टम छ भन्नुहोस् त?
हजुर, बच्चाहरूलाई डिसिप्लिनमा राख्नको लागि हामीहरू उनीहरूलाई सामान्यतया हाम्रो नियमहरू सम्बन्धी जानकारी गराउँछौँ। त्यसै गरी नियम उल्लङ्घन गर्दा कस्तो बेफाइदाहरू हुन सक्छन् ती बेफाइदाबारे हामी जानकारी गराउँछौँ र बिस्तारै बिस्तारै हामी यो राम्रो गर्ने भाइ बहिनीहरूलाई पुरस्कारको व्यवस्था गर्छौँ।